आजको एकादशी व्रत कथा श्रवण गर्नको लागि हातमा चन्दन अक्षता पुष्प लिएर नमस्कार गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नमस्कार, जय शम्भो, राधे राधे। सदा चाहिँ फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज 2081 साल फाल्गुन महिनाको 12 गतेको दिन विजय एकादशी व्रत कथा श्रवण गर्नको लागि यो व्रत कथा गर्नाले चाहिँ व्रत बस्नाले चाहिँ कस्तो फल पाइन्छ, को को द्वारा यो व्रत बसेको थियो, को बसेका थिए यसको व्रत र सम्पूर्ण लगायतका सम्पूर्ण जानकारी सहित कथामा श्रवण गर्नुहुनेछ। ढिलो नगरी सुरु गरौँ त व्रत कथा। यसको लागि पहिला हातमा चन्दन अक्षता पुष्प लिएर नमस्कार गर्नुहोला। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। उक्त पुष्पाञ्जली पुस्तकमा अर्पण गरेर अब कथा श्रवणको लागि फेरि हातमा पुष्पाञ्जली लगेर ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गरेर चाहिँ एकचित्त भएर कथा श्रवण गर्नुहोला। अर्थात् फाल्गुन कृष्ण एकादशी व्रत कथा। अब आज फाल्गुन कृष्ण एकादशीको व्रत कथा सुनाइन्छ। युधिष्ठिरले भने, हे वासुदेव, फाल्गुनको कृष्ण पक्षमा कुन नाम एकादशी, कुन नाम गरेका एकादशी हुन्छ, कृपा गरेर मेरो सामु मलाई बताइ बक्सियोस्। तब श्रीकृष्ण भगवानले भन्नुभयो, हे युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु, सुन। विजया यस्तो नाउँले यो पुकारिन्छ, व्रत गर्नेलाई सधैँ जय दिने भनिन्छ। यसको व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ छ। यसको बारेमा कुनै समयमा नारदले कमलबाट उत्पन्न भई ब्रह्माजीलाई सोधे, हे सुरश्रेष्ठ ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजय नाम गरेका जो तिथि हुन्छ, कृपा गरेर त्यसको बारेमा बताई बक्सिहोस्। यस्ता प्रकारले नारदले सोधेका ब्रह्माजीले उत्तर दिनुभयो। हे ब्रह्माले भन्नुभयो, ठुला ठुला पापलाई नष्ट पार्ने विजयको कथा म तिमीलाई भन्दछु, हे नारद सुन भनेर ब्रह्माजीले भन्नुहुन्छ। त्यसपछि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, यो अत्यन्त पुरानो र पाप सखा पार्ने अति पवित्र व्रत हो। मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैले पनि भनेको छैन। यो विजया नामको एकादशी व्रतको उपासकलाई जय दिन्छ, यसमा कुनै संशय छैन। अघि राम 14 वर्षका लागि तपोवनमा गएका थिए। त्यहाँ उनी सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बसेका थिए। त्यही पञ्चवटीमा बस्दाखेरि ती महात्मा राघव रामकी सीता नामकी तपस्विनी पत्नीलाई रावणले हरण गर्यो। तब त्यसबेला पिरले श्री रामचन्द्रजी मायामा डुबेर त्यस वनमा भटक्दै हिँड्दा मर्न आँटेका जटायुलाई देख्दा भए। त्यसपछि जङ्गलको बीचमा भट्कदा भट्कदै ककबन्धकलाई मारे। मार्दा मार्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताएर त्यो पनि मर्दो भयो। त्यसपछि सुग्रीवको साथ रामको मित्रता हुँदो भयो। तब रामचन्द्रजीका लागि वानरहरूको सेना एकपल्ट एकट्ठा भयो। त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देखे। रामचन्द्रले पहिचानका लागि दिएको औँठी ती सीतालाई दिएर उहाँ लङ्कादिको ठूलो काम गरेर अनि फेरि फर्केर आई रामसित भेटेर त्यहाँ भएका सारा हाल निवेदन गरे। त्यसपछि रामचन्द्रजीले हनुमानको कुरो सुनेर सुग्रीवको सम्मतिले लङ्काको लागि प्रार्थना गर्न राजी भइन्। अनि वानरहरूका प्रिय ती रामचन्द्रजी सबै वानरहरूका साथ प्रस्थान गरे। नन्द र नदीका पति समुद्रका तीरमा पुगेपछि तीर नसुकेको समुद्रलाई देखेर आश्चर्यचकित भए, अर्थात् अलमल्ल परे। तब बडा बडा आँखाले हेर्दै लक्ष्मणलाई यो कुरा भने, हे सौमित्र लक्ष्मण, अब कुन पुण्यको प्रतापले समुद्र तरिन्छ? किनकि अगाध पानीले भरको गहिरो न गहिरो अनि ग्राहा माछाले गोही माछाले व्यक्त भएको यो समुद्र सजिलैसँग यो तर्न सकिन्छ, कुनै उपाय म देखिरहेको छैन। तब लक्ष्मणले भने, हे महाराज आदिदेव अनि पुराण पुरुषोत्तमम तपाईँ नै हुनुहुन्छ। यहाँ यसै टापुको बीचमा वगदाल्भ्य नाम गरेका मुनि रहनुहुन्छ। हे राघव, यो ठाउँमा 2 कोस पर ती मुनिको आश्रम छ। हे रघुनाथ, हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखेका छन्। हे राजेन्द्र, त्यहाँ गएर अति वृद्ध ऋषिहरूमा अग्रगण्य ती बगदल्भ्यका ऋषिहरूलाई सोधिबक्स्योस्। तब लक्ष्मणको यो अति राम्रो कुरा सुनेर ती ठुला ती बगदल्भ्यलाई हेर्न अर्थात् भेट्न राघव उहाँ जानुभयो र मानवताकी अर्का विष्णु जस्ता मुनिलाई रामले टाउकोले उडाएका गोडामा ढोगे, उनका गोडामा ढोगे। तब मुनिहरूले रामलाई पूर्ण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भने, हे राम, तिमी कताबाट आयौ? तब रामले भने, हे विप्र, तपाईको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्य सहित भएर यहाँ समुद्रको तटमा आएको छु। तपाईको अनुकूलताले मैले जसरी समुद्र तर्न सकिन्छ हे मुनि, त्यो उपाय बताउनुहोस्। हे संयमी ऋषि, यो मलाई दया गर्नुहोस्। तब मुनिले भने, हे राम, व्रतहरूमा अति उत्तम व्रत तिमीलाई म कहन्छु, जुन व्रत गर्नाले चाँडै नै तिमी विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिले नमेटिने ठूलो कृति प्राप्त गर्नेछौ। एकाग्र मन भएर त्यो व्रत सुन, अर्थात् त्यो व्रत गर। फाल्गुनको पक्षमा चाहिँ कृष्ण पक्षमा विजया नामको एकादशी हुन्छ। हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो विजय हुनेछ अनि अवश्य नै संशय रहित भएर सारा वानर सहित समुद्र पनि तर्नेछौ। हे राम, फल दिने यो व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटोकै पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चवल्लभले सजाएर जल भरेर चन्दनले सिँगारिएको त्यो कुम्भ थाप्नु। त्यसको माथि चामल भरिएको चारकुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु। एकादशीको दिन प्रातः भएपछि प्रातः स्नान गर्नु र चन्दन, अक्षता, पुष्प, माला आदि पञ्चवल्लभले सिँगारिएको अनि निश्चित ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनार र नरिवलले पूजा गर्नुपर्दछ। त्यो कुम्भ स्वरूप कलशको जल सप्तधान्य राख्नु र माथि माथि रसभामा जौ राखेर भर्नु। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप स्वर्ण प्रतिमालाई चन्दन, फुल, धूप तथा दीप अनि अनेक प्रकारका नैवेद्यहरू पनि भक्तिपूर्वक पूजा गरेर बिताउनु। अनि बुद्धिमान जनले त्यस्तै कलशको सामु रहेर रात्रिमा रातभर जागरण गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नदीमा वा इनारमा वा पोखरीमा जलमा स्थापना गरेर विधिपूर्वक पूजा गरेर अनि देव प्रतिमा सहितको त्यो कुम्भकर्ण वेदान्त पारङ्गत ब्राह्मणलाई दान दिनु र कुम्भदानका साथ हे राजेन्द्र महादानहरू पनि दिनुपर्दछ, हे महदान पनि दिनुपर्दछ। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक गर, तिम्रो विजय अवश्य हुनेछ। रामले यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभयो थियो त्यस्तै गरी व्रत गरे। त्यो व्रत गरेपछि ती रघुनन्दन राम पनि विजयी हुँदा भए। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय त छँदैछ, परलोकमा पनि विजय जय जय छ। हे ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यसको कारणले विजयको व्रत अवश्य गर्नुपर्दछ। यो विजयको कथा पढ्नाले वा सुन्नाले मात्रै पनि वा यज्ञको फल प्राप्त हुन्छ। इति श्री एकादशी महात्म्य नेपाली भाषा टीकायां सप्तम अध्याय अर्थात् मा फाल्गुन कृष्ण एकादशी व्रत कथायां समाप्तम्। ओम एकादशी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।